नमस्कार आमा, तपाईँलाई काँक्रो खेतीबाट कस्तो आम्दानी भइरहेको छ?
नमस्कार। मलाई राम्रो भएर चाहिँ कसैको आशा गर्नु पर्दैन।
हजुर,
अनि मलाई अहिले राम्रो छ, कसैको आशा गर्नु परेन भएछ मलाई अहिले राम्रो छ।
राम्रो छ। ए, जे होस् राम्रै कमाइ भएको छ काँक्रो खेतीबाट।
कमाइ राम्रै कमाइ भएछ। बुढेसकालमा कसैको आशा गर्नु परेको छैन,
हजुर,
राम्रो कमाइ छ,
भनेपछि नेपालमै केही गर्न सकिन्छ।
सकिन्छ।
हस्। नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। आज हामी भक्तपुरको बागेश्वरी गाउँमा कृषि उत्पादन कस्तो भइरहेको छ त भनेर बुझ्नको लागि बागेश्वरीसम्म आएका छौँ र यहाँ आइपुग्दाखेरि काँक्रो खेती मजाले भइरहेको हामीले देख्न सक्छौँ र यहाँको एकजना बासिन्दा दिदीसँग आज हामी कुराकानी गर्दछौँ र यहाँ कस्तो छ त कृषिको अवस्था भनेर बुझ्ने प्रयास गर्दछौँ। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार, सोभिता सुवेदी।
तपाईँले चाहिँ अब यहाँ काँक्रो खेती गरेको हामीले देख्न सक्छौँ। तपाईँले यसरी खेती गर्न थाल्नु भएको कति वर्ष भयो?
काँक्रो खेती गर्न थालेको 5 वर्ष भयो।
5 वर्ष भयो भनेपछि धेरै टाइम त भएको रहेनछ। अनि योभन्दा अगाडि काँक्रो बाहेक के खेती गर्नुहुन्थ्यो त अब तपाईँले?
बेमौसमी गोलभेडा खेती गर्थेँ।
अनि बिउ बिजनहरू चाहिँ अब यो सहरबाट अलिकति भित्र पनि पऱ्यो, गाउँ जस्तो ठाउँ रहेछ। अनि बिउ बिजनहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँले यसरी बेमौसमी तरकारी खेती गर्नको लागि?
यो भक्तपुरमा एग्रोभेटमा पाइन्छ,
अनि यो तपाईँहरूले जुन खेती गर्नुहुन्छ अनि यसको उत्पादन चाहिँ कसरी हुन्छ, कति हुन्छ, यसको उत्पादन राम्रो हुन्छ?
राम्रो हुन्छ।
कसरी चाहिँ अब उत्पादन राम्रो हुन्छ भन्नाले अब तपाईँहरूले खेती गर्दाखेरि इन्कम कसरी हुन्छ उत्पादनमा?
यो काँक्रो खेतीमा चाहिँ लगानी थोरै हुन्छ, आम्दानी अलि धेरै देखिन्छ, किनभने यो 2 महिने खेती हो। यो 2 महिने खेतीमा काँक्रोको बिउ भनेको 100 रुपियाँमा पाउने, 150मा पाउने चिज हो।
हजुर हजुर
अनि मल खाद भनेको हामी आफै गाई गोठको मल हाल्छौँ, अनि त्यसै गरी बेर्ना उत्पादन आफै गर्छौँ।
हजुर हजुर
अनि त्यस कारणले धेरै उत्पादन हुँदैन। यो 100 बोट लगाउनलाई लगभग बाँससहित गरी 5000 मात्र लगानी हुन्छ हामीलाई।
हजुर हजुर।
अनि यसमा हामी विषादी पनि छर्दैनौँ।
अनि विषादी छर्नुहुन्न भनेपछि त यो खेतीहरूमा चाहिँ अब किराहरू लाग्ने धेरै हामीले प्रब्लमहरू पनि छ होइन। अनि यसरी विषादी प्रयोग नगर्दा चाहिँ तपाईँहरूले के गरी चाहिँ यसको किराहरू, यसमा लाग्ने रोगहरू कसरी हटाउनुहुन्छ त?
रोगको लागि त रोग भन्ने यो काँक्रालाई 2 महिने खेती भएर त्यति लाग्दैन, किरा लाग्ने हो, विशेष गरी फ्रुट फ्लाई भन्ने किरा लाग्छ यसमा होइन।
हजुर हजुर।
यो हामीले यसको लागि चाहिँ यस्तो ट्र्याप थापेका छौँ, यहाँ देख्न सकिन्छ फ्लाईहरू परिरहेछ।
यो ट्र्यापले चाहिँ के गर्छ त भन्नुहोस् त?
यो ट्र्यापले चाहिँ यो औँसा किरा भन्छ यसलाई, अङ्ग्रेजीमा फ्रुट फ्लाई भन्छ।
हजुर हजुर
अनि यो किरालाई चाहिँ भाले किरा जति यसलाई आकर्षण गरेर यसभित्र ल्याउँछ।
हजुर।
अनि यहाँ टन्न देख्न सकिन्छ। अनि यो किराले प्वाल पार्ने र कुहाउने, फल कुहाउने काम गर्छ। अनि यसलाई यसमा थापेपछि हाम्रो यो यस्तो काँक्रोहरू राम्रो हुन्छ।
ए, अनि भनेपछि किराहरूको लागि यो व्यवस्थापन रहेछ। जे होस् विषादी प्रयोग गर्नुहुन्न,
हामी विषादी प्रयोग गर्दैनौँ, यो थोरै समयमा उत्पादन हुने चिज हो, त्यसैले।
धेरै राम्रो रहेछ यो त। अब तपाईँहरूले यसरी थुप्रै देख्यौँ हामीले गाउँहरूमा, अब यस्तो डाँडातिर पनि यता काँक्राहरू लगाइरहेको छ होइन।
हजुर,
यहाँ पनि तपाईँले धेरै नै काँक्रो खेती गर्नुभएको रहेछ। अनि तपाईँहरूको कति दिनमा कति किलो तपाईँहरूले उत्पादन गर्नुहुन्छ?
दिनमा भन्दा पनि यो बोटको रेसियोमा हुन्छ, बोटको अनुसार हुन्छ।
हजुर,
बोटमा एक बोटमा लगभग 5 देखि 10 देखि 15 किलोसम्म फल्छ। राम्रो बोटमा 5, कमजोर बोटमा 5 किलो फल्छ भने राम्रो बोट भयो भने 15 किलोसम्म फल्छ।
एक बोटमा? हजुर।
अनि त्यसमा बजार मूल्यको अनुसार उत्पादन हुन्छ।
अनि काँक्रोहरू त धेरै नै उत्पादन हुने रहेछ। अनि बजार व्यवस्थापन कस्तो छ, कसरी मिलाउनु भएको छ बजार व्यवस्थापनलाई चाहिँ?
बजार व्यवस्थापन हाम्रो कालीमाटी काठमाडौँबाट नजिकै छ।
हजुर।
कालीमाटीबाटै यहाँसम्म बाटोको सुविधा भएको भएर गाडी आउँछ। अनि 3-3 दिनमा जोख्न आउँछ। यो काँक्रो भन्ने चिज छिटै बढ्ने भएको भएर हामीले 3-3 दिनमा पठाउँछ।
अनि यसरी 3-3 दिनमा पठाउनुहुन्छ अनि काँक्रो पनि थुप्रै हुन्छ। अनि हामीले यसरी बजारमा यसलाई किनेर खानु पऱ्यो भने त महँगो हुन्छ। अनि तपाईँहरूले यहाँ कसरी बेच्नुहुन्छ? तपाईँहरूलाई ठेकदारहरूले व्यापारीहरूले दिएको रेट तपाईँलाई चित्त बुझेको छ?
अब ठिकै होला, किसानलाई के थाहा र, तैपनि हामीलाई कालीमाटी थोक मूल्य बजारले तोकिएको मूल्य चाहिँ सिधै यहाँ आउँछ।
भनेपछि उनीहरूले केही गर्नु तोके मूल्य नै तोकिएको हुन्छ उतैबाट।
हजुर हजुर,
हजुर। अनि तपाईँहरू यो कृषि पेसाबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तोषै छौँ। कम खर्चबाट बढी उत्पादन हुन्छ। अब एक बोटमा 1000 भयो भने मैले लगभग 100 बोट लगाएको छु।
हजुर,
त्यस्तै 1000 उनको हिसाबले 1 लाख चान्चुन आउला कि भन्ने आश गरेको छु यस साल।
राम्रो रहेछ। अनि तपाईँहरूको त्यो परिवारमा अब सबैजना कृषि नै गर्नुहुन्छ कि अनि अरू अरू पेसा पनि छ कि?
छैन, अरू पेसा शिक्षक गर्नुहुन्थ्यो घरको मालिक, अब अहिले त पेन्सनमा बसिसक्नुभयो। यही काँक्रो खेती गर्ने अनि यसमा धान काँक्रो निकालेर धान लगाउने कृषि नै पेसा हो।
ए, मुख्य पेसा भनेको कृषि नै भयो होइन त?
हजुर,
अनि परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा 5 जना हुनुहुन्छ।
अनि 5जनालाई खर्च धान्नको लागि यही कृषि पेसाबाटै तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त?
खर्च धानिन्छ अब यो काँक्रो उत्पादन हुने बेला काँक्रो अनि अब धान गहुँ त्यस्तै गरी चलिरहेको।
अनि खर्च त अब चल्छ, अब हुन्छ नि, अब बचत हुन्छ अलिकति त्यो त्यसरी अब यो कृषि पेसाबाट तपाईँहरूले वार्षिक बचतहरू पनि गर्न सक्नुभएको छ मजाले।
बचत भने यस्तै त्यस्तै हो, खान पुगेको नानी।
भनेपछि जे होस् तपाईँहरूलाई यो बेमौसमी तरकारी खेतीबाट राम्रै भइरहेछ होइन त?
राम्रै भयो, सबै खुसी हुनुहुन्छ।
सन्तुष्ट नै हुनुहुन्छ। अनि यहाँ यसरी थोरै जग्गामा पनि धेरै कृषिहरू गरेर तरकारी खेती गरेर चाहिँ तपाईँहरूले यसरी वार्षिक बचत पनि गर्न सक्नु भएको रहेछ। मजाले 5जनाको परिवार पनि पालिनु भएको रहेछ, राम्रो रहेछ होइन? तर नेपालमा चाहिँ केही हुँदैन भनेर धेरै नागरिकहरू चाहिँ बिदेशिएका छन्।
हजुर,
यसरी विदेश जाने, नेपालमा केही गर्न सकिँदैन भनेर विदेश जाने नेपालीहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ कि?
अब त्यहाँ विदेशमा गएर अर्का मुलुकमा गएर नोकरी गरेर काम पाउँछन् कि पाउँदैनन्, कति मरिए भन्छन्, कति बिरामी भयो भन्छन्, कति अपाङ्ग भयो भन्छन्। त्यस्तो हुनुभन्दा त आफ्नै देशमा किसानले बनेर लाज हुने भन्ने कुरालाई छोडेर आफ्नै देशमा केही गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धेरै राम्रो विचार रहेछ तपाईँको। अब हामीले पनि त्यही भन्न चाहन्छौँ, विदेशमा बसेका नेपालीहरू हाम्रो यसरी किसानहरूलाई हेरेर पनि तपाईँले बुझ्नुहोस्, नेपालमा पनि केही हुन सक्छ भन्ने हामीलाई लाग्छ होइन त?
हजुर, त्यही लाग्छ।
अनि अब तपाईँले अब हाम्रो टिभी नेपाल हेरिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यस्तै राम्रो राम्रो भिडियो लुकेर बसेका किसान, अरू काम गर्न काम लुकेर बसेका, मिडियामा आउन नसकेका मान्छेहरूले गरेका प्रगतिहरू यो भिडियो मार्फत, यो च्यानल मार्फत जाओस्, संसारले हेरोस् भन्ने लाग्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।